हेलो, यो साउन्ड आइरहेछ? हेलो?
Yes sir.
आइरहेछ सर।
ल, गुड मर्निङ है सबैलाई।
Good morning sir.
Good morning.
Good morning sir.
ल, गुड मर्निङ। स्क्रिन आइरहेछ? अहिले म्याथको क्लास हो है, म्याथको क्लास हो।
हजुर।
Quantum physics.
अरे माइक अफ गर है, माइक अफ गर। फिजिक्सको क्लास हो है, केमिस्ट्री सेमिस्ट्री क्लास होइन। ल, स्क्रिन आइरहेछ भन त कसैले। ए, म्याथको क्लास हो है।
आइरहेछ सर।
ल, अब एकछिन कोही हल्ला नगर, ल सुरु गरौँ है, ढिलो भइसक्यो, 7 भइसकेछ। ल, हामीले अस्ति केसम्म गरेको थियौँ? कोअर्डिनेट सिस्टम भ्याइएको थियो है। सो अब आजदेखि हामीले सुरु गर्ने भनेको स्ट्रेट लाइन। ल, यो च्याप्टर खासै गाह्रो होइन, सजिलो है। त्यही हो, अब तिमीले पढिसकेको यो च्याप्टर त 9 10 देखि नै पढायो होला स्ट्रेट लाइन भनेपछि त अप्सनल म्याथ हेर्थ्यो भने।
Sir, lecture वानै हो यो।
हजुर,
यो लेक्चर फर्स्टै हो नि।
हजुर, फर्स्ट हो, स्ट्रेट लाइनको फर्स्ट क्लास। ल, सो अब हामीले सुरु गर्ने भनेको स्लोपदेखि हो। स्लोप अब यो थाहा भएको कुरो, स्लोप भनेको के हो? It defines the tangent of the angle which it makes with the positive direction of axis, it is generally denoted by m. So slope भनेको के भन त, जस्तै कुनै एउटा स्ट्रेट लाइन छ होइन, यहाँनिर देखिरहेको छौ। सो यो स्ट्रेट लाइनले तिम्रो एक्स एक्सिससँग, जुन यो एक्स एक्सिस छ नि, एक्स एक्सिसको पोजिटिभ डाइरेक्सन भनेको एन्टी क्लकवाइज डाइरेक्सन हो नि। सो एक्स एक्सिसको एन्टी क्लकवाइज डाइरेक्सनमा जुन एङ्गल बनाउँछ नि, त्यसको ट्यान लियो भने चाहिँ हामीले स्लोप भन्छ कि। सो स्लोप भनेको ट्यान थिटा भन्नुको मतलब जस्तै कुनै एउटा लाइन छ, यो लाइनले एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा 45 डिग्री एङ्गल बनाएको छ ल भने यसको स्लोप निकाल्नु पर्यो भने के हुन्छ? यन बराबर ट्यान थिटा भनेको 45, सो 45 डिग्री, सो 1 भयो। अब जस्तै कुनै एउटा लाइन यस्तो छ ल, कुनै एउटा लाइन यस्तो छ, यो एङ्गल 45 डिग्री छ भने यसको स्लोप कति हुन्छ ल भन त। ल भन त, यसको स्लोप कति हुन्छ?
180 माइनस 45 गरेर जति एङ्गल आउँछ।
1 होइन है, हेर हामीले एङ्गल कुन डाइरेक्सनमा लिने भनेको छौँ?
90 माइनस 45 180।
Anti clockwise direction. Positive direction भनेको यो एन्टी क्लकवाइज डाइरेक्सन भनेको हो कि
135 हुन्छ सर यसको।
इन्फाइनाइट आउँछ।
Anti clockwise direction. अब हेर, तिमीले यो 45 लियो भने यो एङ्गल कुन डाइरेक्सनमा छ? क्लकवाइज डाइरेक्सन। यो भनेको क्लकवाइज हो नि त, अनि यो भनेको एन्टी क्लकवाइज हो। यो भनेको क्लकवाइज अनि यो भनेको एन्टी क्लकवाइज डाइरेक्सन हो। भनिसकेपछि यो एङ्गल लिन भएन भने चाहिँ हामीले एङ्गल कुन लिनु पर्यो? यो एङ्गल लिनु पर्यो। यो एङ्गल हो नि त एन्टी क्लकवाइज डाइरेक्सन। भनेपछि यो भनेको 180 माइनस 45 भनेको 135 डिग्री हुने हो। भनेपछि यहाँबाट स्लोप निकाल्यो भने यम बराबर ट्यान अफ 135 डिग्री भनेको यो भनेको कति आयो? -1। यसको स्लोप कति छ? -1। र सिम्पल यति है, एङ्गल लिँदाखेरि चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनको एङ्गल लिनु पर्यो, अरू केही यसमा जान्नु पर्दैन। थिटा निकाल्दाखेरि एन्टी क्लकवाइज डाइरेक्सनको थिटा लिने हो। ल, यहाँसम्म साह्रै अगाडि बढौँ।
स्ट्रेट लाइनमा अलवेज एन्टी क्लकवाइज लिनुहुन्छ?
हजुर, एक्स एक्सिससँगको एन्टी क्लकवाइज डाइरेक्सनको एङ्गल लिने। पोजिटिभ डाइरेक्सन भनेको एन्टी क्लकवाइज। यदि तिमीले क्लकवाइज लियो भने बिग्रिन्छ है। जस्तै यहाँ 45 डिग्री लियो भने 1 आउँछ, त्यो रङ हो। यो त क्लकवाइज डाइरेक्सनको एङ्गल हो नि त, एन्टी क्लकवाइज डाइरेक्सनको कति हो? 145 हो। यो भनेको 130।
Sir, theta is equal to -45 degree गर्दा हुँदैन सर?
हुँदैन, त्यसरी गर्ने होइन, तिमीले त्यो एङ्गलले लिन पाउँदैन।
यस्तो उ गर्दा चाहिँ हुन्छ कि हुँदैन?
हजुर, कस्तो?
त्यो क्लकवाइज डिरेक्सन लेख्ने अनि त्यसकैमा निकाल्ने एङ्गल अनि पछि माइनस राखिदिने।
त्यस्तो नगर्ने, तिमीहरू झुकिन्छ एङ्गल लिँदाखेरि। अब त्यस्तो त्यो गर्न मिल्ला होइन, त्यसरी नगर्ने।
त्यो अब कहिलेकाहीँ तिमीले इक्जाममा बिगार्न सक्छौ। गर्दाखेरि जहिले पनि एन्टी क्लकवाइज डाइरेक्सनकै एङ्गल लिने सकिगयो। त्यो माइनस हाल्ने प्लस हाल्ने त्यस्तो केही नगर्ने, एङ्गल लिँदाखेरि जहिले एन्टी क्लकवाइज डाइरेक्सनको सकियो कुरो, ठिक छ? किनभने तिमीले अब कुनैमा माइनस हाल्यौ कुनैमा केही गर्यो भने पछि झुकिन सक्छ कि, त्यही भएर क्लकवाइज एन्टी क्लकवाइजको एङ्गल लिने सकिगयो। ल यहाँसम्म सार्यो सबैले?
Yes sir.
ल अगाडि बढ है त।
Yes sir.
ल अब slope of line.
sir सारेको नि sir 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 sir.
एकताल हेर्नु न त्यसलाई।
अरे भाइ अलि छिटो छिटो सार है। ल सार्यो? स्क्रिनसट लिने कि सार्न भएन भने?
सर
भयो।
स्क्रिनसट लिँदैन
Sir screenshot लिन आँटेको मोबाइल अफ भयो एकछिन।
सर यो कुन च्याप्टरको हो?
यो स्ट्रेट लाइन हो।
हिजोदेखि गरम भएको हो?
हिजो क्लास भएन मेरो, हिजो लाइन थिएन यता, त्यही भएर मैले क्लास लिन पाइनँ। आज फर्स्ट क्लास हो।
स्क्रिनसट।
आजको कुन कुन पढाउनु भयो? भर्खर लाइन आयो कि?
आज फर्स्ट स्लाइड हो यो, फर्स्ट स्लाइड स्लोप निकाल्ने tan theta वाला फर्मुला, यति हो, अरू केही भएन।
सर स्क्रिनसट लिन पाउँदैन सर।
सारिसक्यो?
सर।
स्क्रिनसट लियो कि? स्क्रिनसट लियो सार्न पर्दैन कि पुरै?
विकास सर।
भइसक्यो सर।
सर सुन्नु न।
हजुर हजुर हजुर।
विकास सर। सर हजुरको के सर वाट्सएपमा कति हो सर वाट्सएप नम्बर?
ल टिपिरह यसमा। ल म ग्रुपमा पनि छु त। ल यो टिपिरह 9819073581। ल यो वाट्सएप नम्बर मलाई एड गर, फोन चाहिँ गर्ने काम नगर, वाट्सएपमा मेसेज गर्नु छ नि गर।
सर सर।
ल
सर स्क्रिनसट लिन पाउँदैन सर।
स्क्रिनसट लिन मिल्दैन र?
अँ।
अफ गरे हो र? अफ त नहुनुपर्ने हो। अरूको मिलिरहेको छ स्क्रिनसट लिन भन त।
अफ छ।
मिलिरहेछ।
मिलिरहेछ सर, मिलिरहेछ।
मिलिरहेछ सर।
मिलिरहेको छ भने चाहिँ तिम्रो केही भयो होला है त। ल अगाडि बढेँ है, यो अब यसमा धेरै टाइम वेस्ट नगरौँ।
स्टोरेज धेरै भयो।
ल अगाडि बढेँ म। ल अब स्लोप अफ लाइन, यो भनेको चाहिँ कुनै पनि, अब एकछिन चुप लाग म बोल्छु। ल कुनै पनि लाइनको दुईवटा पोइन्ट्स दिएको छ होइन, पिक्यू लाइनको दुईवटा पोइन्ट दिएको छ नि, x1 y1 x2 y2 भने यो लाइनको स्लोप कसरी निकाल्ने? सिम्पल छ है। सो स्लोप भनेको के हुन्छ भने त जहिले पनि y2 minus y1 divided by x2 minus x1, यति हो।
X two minus x
कुनै पनि लाइनको दुईवटा पोइन्ट दिएको छ भने त्यसको स्लोप भनेको y2 minus y1 divided by x2 minus x1। जस्तै कुनै एउटा पोइन्ट दिएको छ लेट चाहिँ 3, 4 र एउटा क्यू भन्ने पोइन्ट दिएको छ लेट चाहिँ -1, 5। मलाई यसको स्लोप निकाल्नु छ भनेपछि स्लोप भनेको के हुन्छ भन त, यो भनेको x1 y1, यो भनेको x2 y2, 5 minus 4 divided by -1 minus 3 भनेपछि भनेको 1 डिभाइडेड बाई -4 भनेपछि यसको स्लोप कति आयो भने त -1/4।
5 minus 4 minus 1 minus 3।
बुझ्यो होइन? स्लोप भनेको कति रहेछ?
Yes sir.
सर हजुरले क्वान्टम फिजिक्स पढ्नु हुँदैन।
ए क्वान्टम म्याथ भरे।
अरे भाइ तिमी म्याथ पढ्दैछौ अहिले, क्वान्टम फिजिक्स ए बढ्यो हल्ला पनि निकालिदिन्छु है अहिले फेरि क्लासबाट। ल भयो यहाँसम्म? तिमीहरू यहाँ म्याथ पढ्दैछौ, क्वान्टम फिजिक्सको कुराहरू बस्छौ। ल भयो?
Yes sir.
ल ल अब slope of line, vertical line र होरिजेन्टल लाइन। अब आज चाहिँ बेसी कुरा छ, यो जे जे लेखाएको यो कुरा ठ्याक्कै याद हुनुपर्छ है, किनभने स्ट्रेट लाइन भनेको धेरै फन्डामेन्टल च्याप्टर हो। किनभने यो च्याप्टरको कन्सेप्ट भनेको पछाडि हामीले अब कोनिक सेक्सन स्टार्ट गर्छौँ, जब सर्कल स्टार्ट गर्छौँ, यो कुराहरू कन्टिन्यू भइरहेको छ कि, त्यही भएर यहाँ पढाएको कुरा चाहिँ ट्याक ट्याक याद भइहाल्नु पऱ्यो। सो अब हामीले निकाल्नु छ भर्टिकल लाइनको स्लोप कति हुन्छ, होरिजेन्टल लाइनको स्लोप कति हुन्छ भनेर होइन। सो अब भर्टिकल लाइनलाई के भनिन्छ? Line parallel to y axis आउँछ होइन। सो यो भनेको why axis हो, यो भनेको एक्स एक्सिस हो होइन। सो यो दुईटा लाइन के छ? प्यारल छ। अब यसको स्लोप निकाल्ने सिम्पल फर्मुला यम भनेको tan theta हो। अब मलाई भन त यो केसमा थिटा कति छ?
90।
थिटा भनेको 90 डिग्री, यो एङ्गल हो नि थिटा। भनिसकेपछि tan of 90 degree भनेको यो कति आयो? इन्फिनिटी। भनिसकेपछि इन्फिनिटी अथवा यसलाई अनडिफाइन्ड नै भन्न मिल्यो है। भनिसकेपछि कुनै पनि प्यारल लाइनको स्लोप भनेको इन्फिनिटी या अनडिफाइन्ड हुन्छ। यो लेखिरहेको यो सिधै 1 मार्क्समा आउन पनि सक्छ। सो जस्तै अब क्वेसनले the slope of a line which is parallel to y axis भनिदियो भनेपछि त्यतिखेर अब अप्सनमा कि त अनडिफाइन्ड हुन्छ कि त इन्फिनिटी हुन्छ भने त्यो मात्रै एउटा टिक लाउनु पऱ्यो, बुझ्यो? अब होरिजेन्टल लाइन, होरिजेन्टल लाइनको केसमा यम बराबर फेरि tan theta. अब यो केसमा थिटा कति हुन्छ भन त?
0 degree.
0 degree.
180 या 0 जे लिन नि पायो। जस्तै यो दुईटा प्यारल छ भने अहिलेको केसमा मैले 0 लिएँ, दुइटाको एन्सर सेम आउँछ। सो 0 डिग्री लिन पायो, 180 लिन पाउँछु है। tan 0 भनेको कति हुन्छ? 0। भनिसकेपछि कुनै पनि line parallel to x axis छ भने त्यसको स्लोप 0 हुन्छ। कुनै पनि line parallel to y axis छ भने अनडिफाइन्ड हुन्छ र y parallel to y axis भनेको vertical line, parallel to x axis भनेको होरिजेन्टल लाइन। ल यहाँसम्म सारा त सारिसक्यो?
Yes sir.
ल, अगाडि बढ्यो है त, सबले सारिसक्यो होला। ल, अब एक्स एन्ड why intercept है। सो यो पनि जाने कुरा हो। सो एक्स इन्टरसेप्ट भनेको चाहिँ जस्तै कुनै एउटा लाइन यल छ होइन, सो यो एक्स एक्सिस भयो अनि यो why axis भयो होइन, यो तिम्रो एक्स बार अनि y bar. So x intercept भनेको चाहिँ तिम्रो यो जुन लाइन छ नि, लाइनले एक्स एक्सिसलाई कहाँ काटेको छ भने त यो पोइन्टमा काटेको छ भने यो पोइन्टदेखि ओरिजिनसम्मको यो डिस्टेन्सलाई के भन्छ? यो डिस्टेन्सलाई एक्स इन्टरसेप्ट भन्छ, ठिक छ? एक्स एक्सिसमा जहाँ काटेको छ त्यहाँसम्मको डिस्टेन्स फ्रम ओरिजिन, त्यो भनेको एक्स इन्टरसेप्ट भयो। त्यसै गरी why intercept भनेको वाइलाई कहाँ काटेको छ, डिस्टेन्स नभनौँ, जे होस् कहाँ काटेको छ है, किनभने एक्स इन्टरसेप्ट र why intercept negative नै हुनसक्छ, अहिले म बुझाउँछु। जस के बुझ्नु पर्यो, एक्स एक्सिसलाई जहाँ काटेको छ त्यो एक्स इन्टरसेप्ट हुन्छ, वाइ एक्सिसलाई कहाँ काटेको छ त्यसलाई भन्छ why intercept, why एक्सिसलाई जहाँ काटेको छ त्यसलाई भन्छ why intercept. अब एक्स इन्टरसेप्टको नोटेसन भनेको स्मल ए र वाइ इन्टरसेप्टको नोटेसन भनेको स्मल बी, ठिक छ? अब हेर है त, तिम्रो x and y intercept, x and y intercepts can be both positive and negative, both positive or negative. Positive नै हुन सक्छ, नेगेटिभ नै हुन सक्छ। जस्तै हेर, पोजिटिभ कतिखेर हुन्छ भने त यदि पोजिटिभ एक्स एक्सिसमा काटिरहेछ भने पोजिटिभ हुन्छ, यदि नेगेटिभमा काटिरहेछ भने नेगेटिभ हुन्छ। जस्तै यो केसमा ए भनेको हाम्रो एक्स इन्टरसेप्ट पोजिटिभ छ कि नेगेटिभ छ भन त? पोजिटिभ। हेर, किनभने यो भनेको एक्स इन्टरसेप्ट कहाँ काटिरहेछ? पोजिटिभ एक्स एक्सिसमा काटिरहेछ, त्यही भएर एको भ्यालु पोजिटिभ। त्यसै गरी भन त बी भनेको पोजिटिभ कि नेगेटिभ? बी पनि पोजिटिभ, किनभने पोजिटिभ why इन्टरसेप्टमा काटिरहेछ। अब हेर है त, एक्स इन्टरसेप्ट ए छ भने यो जुन पोइन्ट छ नि, यो पोइन्टलाई मैले ए कमा जिरो लेख्न मिल्छ है त, किनभने यो भनेको एक्स एक्सिसको पोइन्ट हो। एक्स एक्सिसमा why coordinate zero र एक्समा कति मुभ भएको छ, ए मुभ भएको छ, त्यही भएर यसलाई ए कमा जिरो लेख्न मिल्छ है। त्यसै गरी बीलाई अब यो भन्दा त यो पोइन्टलाई कति लेख्न मिल्छ होला?
0, b।
0, be, किनभने यो वाइ इन्टरसेप्टमा हो भनेको why axis, why एक्सिसमा x coordinate zero र वाइमा कति छ बी, त्यही भएर बी भयो यो होइन। अब जस्तै अब यो हेरौँ है त, ल यो एक्स इन्टरसेप्ट, एकछिन माइक अफ गर हो। ल एकछिन, यो एक्स इन्टरसेप्ट ए छ, why intercept be छ। अब मलाई भन त ए पोजिटिभ छ कि नेगेटिभ छ? ए पोजिटिभ कि negative? A positive, B
negative.
B negative किन भयो भने त यहाँ why dash छ नि, भनेको नेगेटिभ why एक्सिसतिर यो काटिरह भनेपछि यो भनेको नेगेटिभ। तर नोटेसन गर्दाखेरि चाहिँ यो पोइन्ट ए कमा जिरो नै हुन्छ र यो पोइन्ट भनेको जेरो कमा बी नै हुन्छ है, किनभने बी नेगेटिभ भइसकेपछि जेरो कमा माइनस वान टाइपको आउला भनेको त्यो भनेको नेगेटिभ why एक्सिसतिर नोटेसन गरिरहेको छ। ल यहाँसम्म सार त, अनि त्यसपछि अगाडि बढौँ।
बी नेगेटिभ किन भयो?
बी नेगेटिभ किन भयो? किनभने यो नेगेटिभ why axis होइन त, यो मुनिको वाइ एक्सिसमा बीको भ्यालु नेगेटिभ हुनु पर्यो नि त। हजुर।
माइनस बी पनि हुन्छ होला त सर त्यहाँ।
ए माइनस बी किन नलिएको भनेको होइन तिमीले? यस्तो हो कि बीको भ्यालु नेगेटिभ अलरेडी छ नि त, बीको भ्यालु -4 छ भनेपछि यो पोइन्ट भनेको जेरो कमा माइनस फोर टाइपको हुने हो नि त, त्यही भएर बीमा अगाडि माइनस हाल्नु परेन, बुझ्यो?
Excuse me sir.
हजुर।
सर त्यो स्क्रिनसट not allowed app त भन्छ सर।
Not allowed भनिरह, केही छैन, सार्दै गर, यो एकछिनपछि नोट आइहाल्छ।
Taking screenshot is not allowed the app.
अँ फेरि है तिमीहरू म्युट चाहिँ गरेर बस है, जसले हल्ला गर्छ म निकालिदिन्छु नि क्लासबाट फेरि। सरले त्यही भन्नुभयो अहिलेसम्म खासै हामीले स्ट्रिक्ट एक्सन ल्याएको छैन, हेर तिमीहरू बढी हल्ला गऱ्यो भने क्लासबाट म निकालिदिन्छु नि फेरि। सोधेको बेला बोल्ने, नसोधेको बेला माइक अफ गरेर बस्ने, बुझ्यौ? ल सारे यहाँसम्म।
Yes sir.
ल अगाडि बढ। ल नसार्नेको पछि नोट आउँछ, चिन्तै गर्ने होइन कि, भनेको कुरा याद गर्दै जाने हो, सुन्दै जाने। ल अब equation of line in slope intercept form. अब चाहिँ लाइनको इक्वेसनहरू हेर्छौँ है। सो स्लोप इन्टरसेप्ट फर्ममा हामीसँग दुईवटा कुरा हुन्छ है त। यहाँ एउटा स्लोप छ, एउटा इन्टरसेप्ट हुन्छ, भनेपछि हामीसँग दुईवटा प्यारामिटर हुन्छ। एउटा यम भन्ने चिज हुन्छ, एम भन्छ स्लोप, एम भनेको स्लोप त यो त थाहा भएकै कुरो हो। अनि अर्को हुन्छ सी, सीलाई हामी भन्छौँ why intercept. अघिसम्म बी थियो, अब अहिले यो इक्वेसन लेख्दाखेरि चाहिँ सीलाई हामी why intercept भन्छौँ, ठिक छ? ल सुन है त, यम भनेको स्लोप छ, सी भनेको why intercept छ भने हाम्रो इक्वेसन अफ लाइन भनेको के हुन्छ ल, यो यादै होला भन त कसैले?
Y equal to mx plus c.
Equation of line यो त आइरहेको छ, y बराबर mx plus c। ल यो भनेको हाम्रो इक्वेसन अफ लाइन भयो, जहाँ यम भनेको स्लोप हुन्छ होइन, अनि त्यसपछि सी भनेको why intercept हुन्छ होइन। अब यहाँबाट तिमीले एउटा चिज के देख्छौ भने क्वेसन आइरहेको हुन्छ है, 1 मार्क्समा एउटा क्वेसन के सोध्छ भन्दाखेरि जस्तै कुनै पनि लाइनको इक्वेसन लेख्नका लागि हामीलाई कतिवटा प्यारामिटर चाहिने रहेछ भन त? प्यारामिटर भनेको भ्यारिएबल जस्तो बुझ, दुईटा हो नि। सो यो एउटा स्ट्यान्डर्ड क्वेसन हो, number of parameters required, number of parameters required to form a straight line. कुनै पनि स्ट्रेट लाइनको इक्वेसन स्ट्रेट लाइन हामीले ड्र गर्नको लागि कतिवटा प्यारामिटर चाहिने रहेछ? दुईटा। प्यारामिटर भनेको कतिवटा भ्यारिएबल छ हेर, यसमा दुईटा भ्यारिएबल छ नि, एउटा यम भन्ने भ्यारिएबल छ, एउटा सी भन्ने भ्यारिएबल छ। अन्टिल एन्ड अनलेस यम र सी दुइटैको हामीलाई भ्यालु थाहा छैन, हामीले कुनै एउटा स्ट्रेट लाइन ड्र गर्न सकिँदैन कि। टु फर्म अ युनिक पनि लेखिदिउँ है त, टु फर्म अ युनिक पनि भनिदिउँ, टु फर्म अ युनिक। बुझ्यो होइन मैले के भन्न खोजिरहेको छु?
सर यसमा सर के अरे सर हाम्रो सर तिनवटा होइन र, एउटा वाइ एउटा भयो अनि
होइन, वाइ र यक्स त पोइन्ट हो नि, भ्यारिएबल के के छ नि, वाइ र एक्स त यो लाइनभरिको पोइन्ट हुन्, तर यो लाइन ड्र गर्न हामीलाई दुईटा के चिज चाहिएको छ, एउटा स्लोप चाहिन्छ, एउटा why intercept. यो दुईटा चिज भइसकेपछि हामीले पुरै स्ट्रेट लाइन ड्र गर्ने नि त। जस्तै y is equals to 2x plus 3 हो नि त हाम्रो स्ट्रेट लाइन, भनेपछि हामीले दुईटा भ्यारिएबल फिक्स गर्नु पऱ्यो नि त, अनि मात्रै स्ट्रेट लाइनको इक्वेसन आउँछ। बुझ्यौ? बुझ्यौ कुरो?
यस सर, एकदम।
ल बुझेनौ? कसले बुझेनौ? यस्तो के हेर, यो लाइनको इक्वेसन लेख्न दुईटा प्यारामिटर छ नि, एउटा यम एउटा सी। हामीले यम र सी दुईटैको भ्यालु दिइसकेपछि मात्र लाइनको इक्वेसन आउँछ नि, त्यही भएर कुनै पनि एउटा युनिक स्ट्रेट लाइन बनाउनको लागि दुईटा प्यारामिटर चाहिन्छ। यति हो कुरो। ल अगाडि बढौँ।
बढौँ बढौँ सर।
ल बढौँ है त। ल अब double intercept form. Double intercept form भनेको चाहिँ, डबल इन्टरसेप्ट फर्म भनेको कुनै एउटा लाइनको एक्स इन्टरसेप्टको भ्यालु कति छ? ए। यो भनेको एक्स इन्टरसेप्ट, एक्स इन्टरसेप्ट कति छ? ए छ। त्यसै गरी यो लाइनको why intercept be छ, why intercept के छ? बी छ। So x intercept A, y intercept B छ भने इक्वेसन अफ लाइन के हुन्छ भन त? ल यो यादै होला।
A plus y by b equal to 1।
Equation of line भनेको simply x by a plus y by b is equals to 1, simply यति है त। Where a and b are x in, where a and b are x and y intercept. ल यो इक्वेसन चाहिँ ढ्याप ढ्याप जान्नु पर्यो है। फर्स्टमा y is equals to mx plus p थियो, सेकेन्डमा डबल इन्टरसेप्ट फर्ममा x by a plus y by b is equals to 1 थियो, जहाँ a र b भनेको x र y intercept भयो। ल सारी यहाँसम्म। ल भयो?
यस सर, भइसक्यो।
ल अब नर्मल फर्म है। सो यो कसैले याद छ नर्मल फर्म भनेर? खासैले यो याद गर्दैनन्, त्यही पनि कसैलाई याद छ?
Tan alpha is equal to p.
ल त्यही है त। सो नर्मल फर्ममा दुईटा चिज हुन्छ है त। एउटा लाइन छ है हामीसँग, यो यल भन्ने एउटा लाइन छ। अब हेर है त, यो लाइनले, यो लाइनमा यो ओरिजिन हो नि, बिचको त यो पोइन्ट ओरिजिन हो 0, 0। यो लाइनमा ओरिजिनबाट एउटा पर्पेन्डिकुलर दिने, यसरी पर्पेन्डिकुलर भनेको 90 डिग्रीमा एउटा यसरी हामीले लाइन ड्र गऱ्यौँ भनिसकेपछि यो ओदेखि यो पोइन्टलाई रेट छ यक्स मानौँ, ओदेखि यक्ससम्मको डिस्टेन्स पी छ। पी भनेको के भन त, यो लाइनमा ओरिजिनबाट हामीले पर्पेन्डिकुलर ड्र गर्छौँ, त्यो पर्पेन्डिकुलरको लेन्थ भयो नि, ओरिजिनबाट यो लाइनमा पर्पेन्डिकुलर ड्र गरेको र यो पर्पेन्डिकुलरको लेन्थ भनेको पी। अनि त्यसपछि अल्फा भनेको के हो? अल्फा भनेको जुन त्यो पर्पेन्डिकुलर छ नि, त्यो पर्पेन्डिकुलरले एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा बनाएको एङ्गल। कुरो बुझ्यौ? पी भनेको के हो? म फेरि लेखिदिन्छु है त। पी भनेको length of perpendicular, length of perpendicular drawn from origin to that line. कुनै पनि लाइनमा ओरिजिनबाट पर्पेन्डिकुलर ड्र गरेको होइन, त्यसको लेन्थ। अनि त्यसपछि अल्फा भनेको angle made by that perpendicular with positive direction of x axis, angle made by that perpendicular with positive direction of x axis. भन्नुको मतलब एन्टी क्लकवाइज डाइरेक्सनमा यो पर्पेन्डिकुलरले कति एङ्गल बनाएको छ? अल्फा। यदि दुईटा प्यारामिटर छ भने हाम्रो इक्वेसन अफ लाइन के हुन्छ थाहा छ? Equation of line. So equation of line भनेको चाहिँ x cos alpha plus y sin alpha is equals to p। ल यो इक्वेसन हो र यसमा जान्नुपर्ने त्यही माथिको दुईटा कुरा है। अल्फा भनेको चाहिँ पर्पेन्डिकुलरले एक्स एक्सिसको एन्टी क्लकवाइज डाइरेक्सन अथवा पोजिटिभ डाइरेक्सन, पोजिटिभ डाइरेक्सन भनेकै एन्टी क्लकवाइज डाइरेक्सन है। सो एन्टी क्लकवाइज डाइरेक्सनसँग बनाएको एङ्गल भनेको अल्फा भयो। पी भनेको ओरिजिनबाट त्यो लाइनमा हामीले पर्पेन्डिकुलर ड्र गर्छौँ, त्यो पर्पेन्डिकुलरको लेन्थ भनेको हाम्रो के भयो? पी भयो। यो खासै धेरै युज हुँदैन तर जानिराखेको राम्रो है। खासै यहाँबाट क्वेसन आउँदैन, त्यही पनि जानिराखेको चाहिँ राम्रो। ल साह्रै यहाँसम्म
भयो सर।
साह्रै सर, साह्रै।
ल अगाडिबाट है त। अब आउँछ पोइन्ट स्लोप फर्म। अब यहाँदेखिको दुई
सर स्क्रिनसट लिनु सर होइन।
ल स्क्रिनसट लियो त छिटो भयो स्क्रिनसट। ल
होइन।
अरे भाइ कति टाइम लाग्छ हो तिमीले?
सर यो नर्मल फर्म 11 क्लासमा भएको वाला हो नि है?
11 क्लासमै पढायो तिमीले नर्मल फर्म। ल म अगाडि बढाएँ त। अब आउँछ पोइन्ट स्लोप फर्म। सो अब यहाँदेखिको दुईटा चाहिँ है, पोइन्ट स्लोप फर्म र दुईटा पोइन्ट दिएको बेला फर्म, टु पोइन्ट फर्म भन्छ त्यसलाई। त्यो दुईटा चाहिँ धेरै इम्पोर्टेन्ट छ। सो किनभने त्यो बढी रिपिटेड त्यही हुन्छ कि। सो अब पोइन्ट स्लोप फर्म भनेको चाहिँ दुईटा चिज हुन्छ हामीसँग। एउटा यम हुन्छ, यम भनेको स्लोप भयो, लाइनको स्लोप, र अर्को हुन्छ P x one comma y one. P x one comma y one भनेको any point on that line, कुनै त्यो लाइनमा लाई गर्ने कुनै पनि एउटा पोइन्ट भनेको चाहिँ x one comma y one. So P x one y one any point on the line. फिगरमा पनि देख्न सक्छौ है तिमीहरूले, यो जुन लाइन छ नि यो लाइनमा लाई गर्ने कुनै पनि एउटा point P x one y one हामीलाई दिएको छ, अनि यो लाइनको लेट चाहिँ स्लोप भनेको यम छ, slope is equals to m छ। त्यतिखेर हाम्रो लाइनको इक्वेसन के हुन्छ भनिदेऊ त ल कसैले?
Y minus y1 equals to m x minus x1.
Simple छ है। सो इक्वेसन अफ लाइन भनेको त्यतिखेर के हुने भन त? y minus y1 भनेको m of x minus x1, simply यही त। Y minus y1 भनेको m times x minus x1। भन्नुको मतलब जस्तै कुनै एउटा लाइन ल स्लोप 2 दिएको छ अनि कुनै एउटा पोइन्ट दिएको छ लेट चाहिँ 5, 3 भनेपछि यो दुईटा चिज हामीलाई थाहा छ भने लाइनको इक्वेसन कसरी लेख्ने? y minus y1 भनेको 3, m भनेको 2, x minus x1 भनेको 5। भनेपछि सिम्पली हाम्रो लाइनको इक्वेसन यसरी आउने भयो क्या। यसलाई सल्भ गर्ने, x र वाइलाई एकातिर राख्ने, भइहाल्यो लाइनको इक्वेसन यो हुन्छ। ल स्क्रिनसट लियो त। यो अब सिम्पल सिम्पल चिज हो है, यो अब यसमा धेरै खासै भन्नुपर्ने कुरा छैनन्। ल अगाडि बढौँ।
नबढाउँ सर।
स्क्रिनसट लियो क्या छिटो। यो अब सानो कुरामा नै अड्क्यो भने त धेरै कोर्स कन्टेन्ट बन्न गाह्रो छ नि भाइ। भयो?
Yes sir.
ल अगाडि बढेँ है म। ल अब टु पोइन्ट फर्म है। सो टु पोइन्ट फर्ममा चाहिँ के छ भन त, हामीसँग यो लाइनमा लागेको नै दुईवटा पोइन्ट दिएको छ, एउटा x one comma y one भन्ने पोइन्ट छ, एउटा x two comma y two भन्ने पोइन्ट छ। भनिसकेपछि अब यसलाई निकाल्ने सिम्पल तरिका है के हुन्छ भन त, y minus y1 हुन्छ, अनि अब यहाँ यम आउँछ, यम भनेको दुईवटा पोइन्ट दिएको छ नि त, दुईवटा पोइन्टबाट यम कसरी निस्किन्छ? Y two minus y one divided by x two minus x one, अनि बाँकी बचेको त जस्ता त्यस्तै यक्स माइनस एक्स वान।
Y2 minus divide by x2
हाम्रो स्ट्रेट लाइनको इक्वेसन यही त, यसलाई नै भन्छ टु पोइन्ट फर्म।
सर ऊ पनि त भयो नि हाम्रो।
भन्नुको मतलब कुनै एउटा पोइन्ट दिएको छ 3, 4 भन्ने पोइन्ट दिएको छ, अनि क्यू लेट चाहिँ 7, 1 भन्ने पोइन्ट दिएको छ। अब यो दुईटाबाट पास गर्ने कुनै एउटा लाइनको इक्वेसन लेख्नु पर्यो भने y minus y1 भनेको 4, y2 minus y1 भनेको 1 minus 4 divide x2 minus x1 भनेको 7 minus 3, x minus x1 भनेको यक्स माइनस 3। ल यसलाई खोल्ने भने ट्याक्क हाम्रो यो दुईटा पोइन्टबाट पास गर्ने लाइनको इक्वेसन आउँछ। यही हो हाम्रो टु पोइन्ट फर्म भनेको। ल सारियो यहाँसम्म?
यस एकचोटि
सर एकछिन।
भयो सर, भयो। भयो सर।
भयो सर।
भएन? ल सबको भयो ल। अब यो चाहिँ सिम्पल कुरो हो, यतै भइहाल्यो। ल अब general equation of straight line भनेको के हो? अब फर्स्ट
सर एकछिन देखाउनु नि, स्क्रिनसट लिउँ।
छिटो गरेर
भाइ तिमीले मैले स्लाइड चेन्ज गरेपछि स्क्रिनसट लिन्छौ क्या?
भयो सर।
यो सुमित जहिले यस्तै हो।
भयो सर।
भयो। ल ल अब general equation of straight line है। So general equation of straight line भनेको अब फर्स्ट डिग्री इक्वेसन, जहिले पनि फर्स्ट डिग्री भनेको डिग्री 1 भएको इक्वेसन है। डिग्री 1 भनेको यक्सको पावर म्याक्सिमममा 1 मात्र हुनु पर्यो, त्योभन्दा माथि जान भएन। अनि लिनियर इक्वेसन, फर्स्ट डिग्री इक्वेसनलाई लिनियर इक्वेसन नै भन्छ।
In x and y represents the straight line, so its general equation is. So कुनै पनि स्ट्रेट लाइनको जेनरल इक्वेसन भनेको चाहिँ यो हुन्छ है, ax plus by plus c is equals to 0। यो हाम्रो फर्स्ट डिग्री इक्वेसन हो कि नै? यक्स र वाइको म्याक्सिमम पावर 1 हुन्छ, त्योभन्दा माथि हुन पाएन। सो फर्स्ट डिग्री इक्वेसन भनेको के हो भन त? यक्स र वाइको maximum power 1। First degree equation भनेको x and y has maximum power 1, power 0 हुन पाउँछ तर 1 भन्दा माथि हुन पाएन।
सर, यसमा के सर, यदि हाम्रो एक्स र वाइमा सर एउटाको पनि सर पावर सर वानभन्दा बढी छ भने चाहिँ सर त्यो होइन है हाम्रो सर।
त्यो लिनियर इक्वेसन भएन, त्यो स्ट्रेट लाइन भएन। जस्तै यस्तो भयो ल, 2x plus 3y square plus 4 is equals to 0, यो हाम्रो लाइनको इक्वेसन होइन। हेर, यक्सको पावर कति आयो? 2 आयो, ठिक छ। अब जस्तै यो पनि हुन पाएन कि, लेट चाहिँ यस्तो नि हुन पाएन, x and y maximum power 1 भन्नुको मतलब यस्तो नि हुन पाएन कि फेरि 2x plus 3y को power -1 plus 4 is equals to 0, यो नि हुन पाएन कि, किनभने यो नेगेटिभ पावर नै हुन पाउँदैन कि, बुझ्यो? जहिले पनि पावर भनेको कि त 0 हुनु पर्यो कि त 1 हुनु पर्यो, योभन्दा बढी हुन पाउँदैन। र यो यस्तो नन इन्टिग्रल पावर नि हुन पाएन कि, नन इन्टिग्रल अनि त्यसपछि नन इन्टिग्रल नभनौँ, यो नेगेटिभ पावर हुन पाएन, फ्रेक्सनल पावर नै हुन पाएन। जस्तै 2x plus 3y को power 1/2 plus 4 is equals to 0, यो नि हुन पाएन, यो नि स्ट्रेट लाइन भएन, बुझ्यो? सिम्पल यो फर्ममा हुनु पर्यो कि ax plus by plus c is equals to 0, यो फर्ममा।
सर, अघि हजुरले त्यो गर्नुभएको थियो नि, त्यो यता 2x plus 3y square होला।
हजुर हजुर अँ।
त्यो गर्दाखेरि त कस्तो आवाज काटिएर आयो क्या, बुझेन।
ए यस्तो हो, 2x plus 3y स्क्वायरमा वाइको पावर कति छ हेर त, 2 छ नि। भनेपछि हामीले म्याक्सिमम 1 पावर भनेको थियौँ, भन्नुको मतलब पावर कि त 0 कि त 1, योभन्दा केही हुन पाएन कि। सो त्यही भएर यो हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन भएन। त्यसै गरी यहाँ वाइको पावर -1 छ, नेगेटिभ पावर नै हुन पाउँदैन, यो नि स्ट्रेट लाइन भएन। 2x plus वाइको पावर 1/2, यो नि हाम्रो स्ट्रेट लाइन हुन पाएन, किनभने वाइको के छ हाम्रो फ्रेक्सनल पावर छ, यो नि हुन पाएन। भनेपछि यिनीहरू चाहिँ स्ट्रेट लाइन होइन, ठिक छ। अब हेर है त, अब यहाँबाट के कुरा सिक्नु पर्यो भने नि, हामीलाई यस्तो स्ट्रेट लाइनको इक्वेसन दिएको छ। जस्तै मैले एउटा इक्वेसन लेखेँ मैले 2x plus 5y plus 3 is equals to 0 भन्ने एउटा इक्वेसन लेखेँ होइन। अब यो इक्वेसनबाट हामीले स्लोप निकाल्न जान्नुपर्छ कि, बुझ्यो? भनेपछि जहिले पनि स्लोपको म एउटा जेनरल इक्वेसन लेखिदिन्छु। स्लोप भनेको माइनस एक्सको कोफिसियन्ट डिभाइडेड बाई वाइको कोफिसियन्ट हुन्छ हाम्रो स्लोप निकाल्ने फर्मुला। यो लेखिरह त। कुनै पनि general equation of straight line दिएको छ, जेनरल इक्वेसन भनेको यो फर्मेटमा हुनु पर्यो है, राइट ह्यान्ड साइडमा 0 हुनु पर्यो अनि अरू सबै एकतिर हुनु पर्यो, ठिक छ। भनेपछि यो फर्मेटमा छ भने यसको स्लोप निकाल्ने फर्मुला भनेको माइनस एक्सको कोफिसियन्ट डिभाइडेड वाइको कोफिसियन्ट। भनेपछि अब मलाई त्यही अनुसार भन त यसको स्लोप कति हुन्छ? यम भनेको
-2 by 5।
एक्सको कोफिसियन्ट भनेको 2 डिभाइडेड वाइको कोफिसियन्ट भनेको 5, भनेपछि -2/5 यसको स्लोप आयो। जस्तै अब यो मलाई भन त, 2x minus 3y plus 7 is equals to 0, ल यसको स्लोप कति हुन्छ भन त?
2 by 5.
2 by 3.
Minus एक्सको कोफिसियन्ट भनेको 2, वाइको कोफिसियन्ट -3। ल नजान्नेले सुनिरह है, भनेपछि कति आयो? 2/3। ल यति हो जान्न पर्ने यहाँनिर जेनरल इक्वेसन अफ स्ट्रेट लाइनमा। ल भयो, यहाँसम्म अगाडि बढौँ।
Yes sir.
Y is equals to mx plus c फर्मेटमा लगेर नि कन्भर्ट गरे हुन्छ, त्यो त भइहाल्यो। त्यो अहिले आउँछ लास्टमा।
स्क्रिनसट लिन लिइहाल्नु भन्नु नि अहिले।
स्क्रिनसट लिनेले लिइहाल है, यो धेरै क्लास अड्काउने काम नगरेर।
लिइसके।
ल अब सोम इम्पोर्टेन्ट इक्वेसन र यो इक्वेसन चाहिँ कन्ठ्य हुनु पर्यो है, किनभने यो इक्वेसन्सहरू चाहिँ रिपिट भइरहेको छ। अब पहिलो इक्वेसन भनेको के भन्दाखेरि equation of line parallel to x axis, equation of line parallel to x axis. कुनै पनि equation of line parallel to x axis छ अथवा कुनै पनि line parallel to x axis छ भने त्यसको इक्वेसन के हुन्छ? कसैलाई थाहा छ भन त मलाई, म यसको डेरिभेसन नै देखाइदिन्छु कसरी आयो भन त।
Y equal to 0।
Y is equals to 0 त के भयो? एक्स एक्सिस भने मैले त कुनै पनि लाइन भनिरहेको छु। ल सुन कसरी गर्ने, equation of line parallel to axis भनेको सुन, फिगरै बनाऊँ कस्तो हुन्छ। फिगर यस्तो हो नि, यो लाइन हो, प्यारलल टु एक्स एक्सिस छ, एक्स एक्सिस why axis, ठिक छ। मैले माने यो लाइनमा लागेको कुनै एउटा पोइन्ट छ यहाँनिर, लेट चाहिँ यच कमा के छ, ठिक छ। यो लाइन भनेको यच कमा के भन्ने पोइन्टबाट पास गरिरहेको छ। Y is equals to a, ठिक छ ठिक छ, y is equals to a नै हुन्छ। ल सो यच कमा के छ होइन भनिसकेपछि अब हाम्रो यो लाइनमा लागेको एउटा पोइन्ट मलाई थाहा छ यच कमा के, र यो लाइनको स्लोप कति हुन्छ भन त? यो लाइनको भनेपछि मैले लाइनको इक्वेसन लेखेँ भने y minus y1 भनेको कति हो?
0 हुन्छ।
के is equals to m x minus x one भनेको यच, यम त 0 भइसक्यो भने चाहिँ हाम्रो लाइनको इक्वेसन के आयो? वाइ बराबर के?
Y equal to k।
In general के बुझ्नु पर्यो भने नि, यदि y बराबर कन्स्टेन्ट छ भने यसले जहिले पनि के रिप्रेजेन्ट गर्छ थाहा छ? Line parallel to x axis. कुरो बुझ्यौ?
Y is equal to b भइहाल्यो त होइन?
Y is equals to b होस्, c होस्, y is equals to 1 होस्, 2 होस्, 3 होस्, -1 होस्, जेसुकै होस्, त्यो y is equals to कन्स्टेन्टको फर्मेटमा छ भने जहिले पनि line parallel to x axis. सक्यो कुरो। अब दोस्रो नम्बरमा आऊ। दोस्रो नम्बरमा आउँछ equation of line parallel to y axis. Y एक्सिससँग parallel हुने line.
X equals to h मान्न सकिन्छ।
x equal to h भइहाल्यो।
X is equals to
X is equals to h। ल सजिलो छ है, यसलाई पनि h कमा के नै मानिदिउँ फेरि। अब यसको स्लोप कति हुन्छ भनिदेऊ त मलाई ल। यो लाइनको स्लोप
यसको स्लोप 90 डिग्री हुन्छ।
1 by 0।
90 degree infinity होइन, slope infinity theta 90 degree. Slope infinity हुनुको बदला यसलाई 1/0 मा लेख्न पाउँछु। सो अब हामीले इक्वेसन लेख्यौँ भने y minus k is equals to m को ठाउँमा 1/0 into x minus h cross multiply गर्ने भने x is equals to h आउँदैन र?
यस।
X is equals to h। अब इन जेनरल यसलाई मैले के लेख्न सक्छु थाहा छ? यक्स बराबर कन्स्टेन्ट छ। ल यक्स बराबर कन्स्टेन्ट छ भने यसले जहिले पनि के रिप्रेजेन्ट गर्छ थाहा छ? Line parallel to y axis. कुरो बुझ्यो? अब थर्डमा आउँछ लाइन पासिङ थ्रु ओरिजिन। यो चाहिँ याद गर है, मैले जस्तै अब तिमीलाई y is equals to 2 भन्यो भने तिमीले के बुझ्नु पर्यो? It is a line parallel to x axis. X is equals to -3 भने यसले के बुझ्नु पर्यो? It is a line parallel to y axis, sorry y is equals to 2 भने प्यारलल टु एक्स एक्सिस बुझ्नु पर्यो। x equals to -3 भन्यो भने प्यारलल टु वाइ एक्सिस बुझ्नु पर्यो। अब यो कुराहरू म रिपिट गर्दिनँ पछि क्लासमा, यो ठ्याक्क याद हुनुपर्छ है। ल अब आउँछ line passing through origin. Line passing through origin. अब हेर है त, सो लाइन पासिङ थ्रु ओरिजिनको लागि सिम्पल कस्तो फिगर हुन्छ भन त? लाइन पासिङ थ्रु ओरिजिन भनेको यो हो नि।
mx।
अब हेर, कुनै एउटा लाइन छ, लेट चाहिँ यो लाइनको स्लोप छ यम माने अहिलेको लागि। अब मैले के स्लोप भन्न मिल्दैन, तर यो लाइन कुन पोइन्टबाट पास गरिरहेको छ? 0, 0 हो नि। पासिङ थ्रु ओरिजिन भनेको 0, 0। स्लोप एम छ भने यसको इक्वेसन के हुन्छ? y minus y1 भनेको 0, m x minus 0। भनेपछि यहाँबाट के इक्वेसन आयो? y बराबर mx। भनेपछि कुनै पनि equation of line passing through origin छ भने y is equals to mx हुन्छ। र तिमीले यहाँबाट के नोटिस गर भने नि, खासमा y is equals to mx plus c हो नि हाम्रो equation of line in slope intercept form. भनिसकेपछि यदि लाइन पासिङ थ्रु ओरिजिन छ भने यो c को भ्यालु 0 हुने रहेछ कि। c को भ्यालु 0 भयो भने c is equals to 0 हुन्छ। यदि लाइन पासिङ थ्रु ओरिजिन छ भने c को भ्यालु 0 हुन्छ। So y is equals to mx आयो, बुझ्यौ?
Yes sir.
अनि अर्को फर्ममा है, जेनरल फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि नि ax plus by बराबर 0 हुन्छ, ठिक छ। कन्स्टेन्टवाला पार्ट जहिले 0 हुन्छ कि। यदि लाइन पासिङ थ्रु ओरिजिन छ भने यसको कन्स्टेन्टवाला पार्ट के थियो? Ax plus by plus c थियो नि, कन्स्टेन्ट हो कि नै? हो नि। कन्स्टेन्टवाला पार्ट 0 हुन्छ भनेपछि जहिले पनि कन्स्टेन्ट 0 हुन्छ। Constant c is equals to 0, जहिले पनि यति ख्याल गर्नु पर्यो, कन्स्टेन्ट 0 हुन्छ। यो कन्सेप्ट चाहिँ के हुन्छ भने नि, पछि तिमीले सर्कलको इक्वेसनमा पनि लाग्छ, अनि पछि प्याराबोला हाइपरबोला के के आउँछ सबै कुरामा आउँछ। भनिसकेपछि कुनै पनि लाइन पासिङ थ्रु ओरिजिन छ भने तिमीले के बुझ्नु पर्यो? एउटा equation y is equals to mx हुन्छ, अर्को इक्वेसन भनेको ax plus by is equals to 0 हुन्छ। र यहाँबाट दुइटैबाट के हामीले कन्क्लुजन निकाल्छौँ भने जुन हाम्रो कन्स्टेन्टवाला पार्ट हुन्छ नि, यक्स र वाइसँग नआएको पार्ट, त्यो वाला पार्ट जहिले 0 हुन्छ। यसको कन्स्टेन्टवाला पार्ट भनेको सी, यसको कन्स्टेन्टवाला पार्ट के थियो? Ax plus by plus c थियो, त्यो सी भ्यालु 0 भयो कि। ल बुझ्यो? अलि स्लो बोल्नु न, मैले फास्ट बोलिरहेको छु र फास्ट आएको छ र?
Yes sir. छैन सर। खै म त
ठिकै लाग्छ मलाई।
यतिको स्पिडमा त जानुपर्छ हौ, कोर्स कन्टेन्ट भ्याउन गाह्रो हुन्छ नि भाइ फेरि पछि। ल यहाँसम्म साह्रै स्क्रिनसट लिएर अहिले भर्खर को बोलेको थियो नि, तिमी लास्टै ढिलो गर्ने रहेछ है भाइ, अलिक छिटो गर्नुपर्छ तिमीले। सबले सारिसकेका हुन्छ, तिमी लास्टमा स्क्रिनसट लिन्छु भन्छौ।
खै भयो नि।
सबै बेलामा यस्तै हो।
सार्न भएन स्क्रिनसट।
ल सार्ने होइन नि त भाइ, बुझ्ने हो अनि स्क्रिनसट लिने हो। पछि तिमीहरू रिभिजन गर्न यही सारा त तिमीहरूको दोस्रोचोटि रिभिजन हुँदैन त। क्लासमै बसेर सबै सार्यो भने अनि पछि चाहिँ पढ्दैनौ क्या?
स्क्रिनसट गर्नलाई दुईटा बटन थिच्नुपर्छ अनि त्यति पनि जान्दैन के हो।
ल ल अब नगर ल सुन, क्वेसन नम्बर 1 है त।
So if 3, 3 lies on the line joining the points h, 0 and 0, a, then भनेको छ h plus a यताउति भनेको छैन। ल अब यसमा पनि अब यस्तो है त, क्वेसन हेर्दै तिमीले क्वेसनलाई कसरी सर्ट पार्ने हेर्दै जानु पर्यो है। जस्तै सिम्पली जस्तै कुनै एउटा फर्म दिएको छ a, 0 र b 0, b दिएको छ भने यहाँबाट के बुझ्यो भने त कुनै पनि लाइन a, 0 र 0, b बाट पास गरेको छ भने यो a भनेको x intercept हुन्छ है जहिले पनि, बुझ्यो? अनि b भनेको जहिले पनि y intercept हुन्छ। भनेपछि यो दुईटा पोइन्टबाट पास गरेको दिएको छ भने नि जहिले पनि हाम्रो लाइनको इक्वेसन भनेको चाहिँ x by a plus y by b is equals to 1 हुन्छ। सिधै त्यो लामो इक्वेसन टु पोइन्ट फर्मको केही लाउन पर्दैन, हल्का स्पिड अप गर्नको लागि सिधै यो लेख्न सक्छु। भनिसकेपछि अब हेर, अब यहाँ हेर, h, 0 0, के छ भनेपछि a, 0 format 0, b format भनिसकेपछि सुरुमा हेर है त, यदि अब क्वेसन कसरी गर्ने है, यदि कुनै पनि point lies on the line भनेको छ भने सुरुमा के गर्नु पर्यो, हामीले अरू दुईटा पोइन्टबाट लाइनको इक्वेसन लेख्नु पर्यो। भनेपछि मैले h, 0 र 0, केबाट लाइनको इक्वेसन लेखेँ भने x by h plus y by k is equals to 1 हुन्छ। ल यो बुझेको बुझेन भन त मलाई।
सर।
हजुर यो लेखेको बुझ्यौ?
सर बिचमा के सर, हल्का के सर नेट गएको थियो सर, एकचोटि भनिदिनु न फेरि a, 0 0, b भयो बेला चाहिँ x upon a plus y.
यस्तो a, 0 भन्यो भने ए भनेको के हो, एक्स इन्टरसेप्ट भयो। 0, b भनेको के हो, यो y intercept भयो। X intercept A y intercept B छ भने लाइनको इक्वेसन के हुन्छ, x by a plus y by b बराबर 1 हो। भनेपछि चाहिँ अब तिमीले के बुझ्नु पर्यो, यदि यो दुईटा पोइन्टबाट लाइनको इक्वेसन पास गरिरहेको छ भने जहिले पनि लाइनको इक्वेसन यो हुनु पर्यो। भनेपछि अब यही फर्मेटमा छ, if 3, 3 lies on the line joining the point भन्नुको मतलब लाइन यो दुईटा पोइन्टबाट पास गरिरहेको छ, h, 0 0, k भने लाइनको इक्वेसन भनेको x by h plus y by k is equals to 1 हुन्छ। यसलाई इक्वेसन 1 भनौँ। अब हेर, यो लाइनमा 3, 3 भन्ने पोइन्ट लाइ गरिरहेको छ नि, भन्नुको मतलब 3, 3 भन्ने पोइन्ट यो लाइनमा लाइ गर्नुको मतलब के हो थाहा छ, यक्सको ठाउँमा 3 हाल्नु पर्यो, वाइको ठाउँमा 3 हाल्नु पर्यो, ठिक छ। यो यक्सको ठाउँमा हाल्नु पर्यो, यो वाइको ठाउँमा हाल्नु पर्यो। भनेपछि 3 by h plus 3 by k is equals to 1 भनिसकेपछि अब हेर है त, अब यहाँदेखि के गर्न मिल्छ भन्दाखेरि अब 3 कमन तान, 3 कमन तान्ने भने 1 by h plus 1 by k is equals to 1 हुन्छ होइन। सो अब यहाँबाट हजुर
1/3 यतातिर अब
1 by h plus 1 by k is equals to 1 by 3 भनिसकेपछि मैले केही अप्सन बिगारे जस्तो छु यहाँ टाइप गर्नलाई। पह है त, केही बिग्रेको त छ, h plus k is equal to 9, यहाँ 1 by 3 हुनुपर्ने जस्तो लाग्छ है मलाई। ल यहाँ 1 by 3 हुनुपर्ने जस्तो लाग्छ। भनिसकेपछि अप्सन बी भयो त। बुझ्यो होइन गर्ने कसरी रहेछ?
सर यसलाई के पोइन्ट चेक गरेर गर्न मिल्दैन यसलाई?
पोइन्ट चेक गरेर गर्न मिल्दैन। यस्तो हो नि त, यहाँ तिनवटा पोइन्ट दिएको छ, सुरुमा इक्वेसन त लेख्नै पर्छ हेर, किनभने यहाँनिर तिनवटा चिज दिएको छ, 3, 3 यो दिएको छ, अनि यहाँ फेरि भ्यारिएबल छ नि त, यच र के भनेको त भ्यारिएबल हुन्। भनेपछि सिधै पोइन्ट चेक गरेर अलिक गाह्रो छ, तिमीले यो इक्वेसन लेख्नै पर्छ। यो के लामो छ र, दुईवटा पोइन्टबाट इक्वेसन लेखेको 3, 3 हाल्यो सकिहाल्यो।
ए हस् सर।
ल ल स्क्रिनसट लियो त, ल लियो होला, अगाडि बढाएँ त म। ल question number 2, the length of portion intercepted between the axes by the line, line हो यो 3x plus 4y equals to 12 is। हेर है त, अब length of portion intercepted between the axis भन्नुको मतलब सुरुमा फिगर बुझाइदिन्छु। जस्तै कुनै एउटा लाइन यस्तो छ भने length of portion intercepted between the axis भनेको यहाँ एउटा पोइन्ट ए छ, लेट्स चाहिँ यो पोइन्ट बी मानौँ, अनि यो पोइन्ट ए छ भने यहाँदेखि यहाँसम्मको यो जुन लेन्थ हुन्छ नि एबी, एबीको लेन्थलाई भन्छ length of portion intercepted between the axis, ठिक छ, बुझ्यो? यो ल्याङ्ग्वेज चाहिँ बुझ्नु पर्यो है।
सर यसको 5 हुन्छ।
5 हुन्छ होला सायद। लेन्थ अफ पोर्सन सिम्पल छ है, तिमीले गर्दै जाने, मलाई एन्सर नि भन्दै जाऊ। अब नजान्नेलाई पहिलोचोटि यो च्याप्टर पढिरहेको छ भने अब 11 12 को बेस त्यस्तै हो होइन, नजानेको छ भने चाहिँ बुझ्दै जाने है ल्याङ्ग्वेजले के भनेको। Length of portion intercepted between the axis भनेको एबी। अब निकाल्ने सिधै के जान्नु पर्यो भने जस्तै ए को कोअर्डिनेट भनेको ए, 0 भन्नुको मतलब यहाँदेखि यहाँसम्मको लेन्थ भनेको ए, त्यसै गरी बी को कोअर्डिनेट भनेको 0, बी, यहाँदेखि यहाँसम्मको लेन्थ बी। भन्नुको मतलब यदि हामीसँग एक्स इन्टरसेप्ट ए छ, why intercept be छ भने हाम्रो length of portion intercepted AB को फर्मुला सिधै भनेको square root of a square plus b square हुन्छ। कसरी भन त, पाइथागोरस थ्योरम, यो 90 डिग्री यता ए यता बी भन्छ, हाइपोटेनियस भनेको square root of a square plus b square, Pythagoras theorem सिधै भनिसकेपछि अब हेर है त, 3x plus 4y बराबर 12। अब यो फर्मुला लाउन सुरुमा हामीले एक्स र why intercept निकाल्नु पर्यो। एक्स र why intercept निकाल्नका लागि हाम्रो इक्वेसनको फर्मेट के हुन्छ, एक्स र why intercept वाला x by a plus Y by b is equals to 1 हो नि, where a is x intercept, b is y intercept भनेपछि राइट ह्यान्ड साइडमा 1 बनाउनु पर्यो। राइट ह्यान्ड साइडमा 1 बनाउनुलाई 12ले डिभाइड गर्ने। 12ले डिभाइड गर्दाखेरि 3x by 12 plus 4y by 12 is equals to 1 भयो। भनिसकेपछि अब यो भनेको x by 4 plus y by 3 is equals to 1 भनेपछि यो भनेको यो एक्स इन्टरसेप्ट ए, यो भनेको यो वाइ इन्टरसेप्ट, वाइ इन्टरसेप्ट बी। भनेपछि सिधै हाम्रो एबीको फर्मुला के हुने भयो त? लेन्थ अफ पोर्सन इन्टरसेप्टेड भनेको यो एदेखि बीसम्मको लेन्थ भनेको स्क्वायर रुट अफ सिधै a square plus b square, square root of a भनेको 16, एको स्क्वायर 9 भनेको यो भनेको square root of 25 which is equals to 5। 5 के हुन्छ? युनिट्स, किनभने लेन्थको कुरा गरेको। So which is option D. Root square of coefficient of x plus root square of, हजुर
sir फेरि से एकपल्ट भन्नु त, एकपल्ट भन्नु त फेरि।
यो AB is equals to square root of a square plus b square, बुझ्यौ?
sir फेरि से एकपल्ट भन्नु त। ए त यस सर, बुझ्यौँ।
भनिसकेपछि अब यसमा ए र बी निकाल्नु पर्यो नि त। ए भनेको के हो? एक्स इन्टरसेप्ट हो कि नै? हेर त फिगरमा। बी भनेको के? Why Intercept.
Yes sir.
अब एक्स इन्टरसेप्ट र why intercept भएको निकाल्नका लागि अब हेर दुईटा तरिका छ कि एक्स इन्टरसेप्ट र why intercept निकाल्ने। जस्तै म फर्स्ट तरिका सिकाइदिन्छु जुनमा यो केही फर्म याद गर्नु परेन। ल टु यक्स इन्टरसेप्ट निकाल्नका लागि तिमीले के गर्नु पर्यो? वाइको भ्यालु 0 पुट गर्यो। वाइको भ्यालु 0 पुट गर्यो भने के हुन्छ? 3x बराबर 12, एक्स बराबर 4। हेर त हाम्रो के आयो त? ए को भ्यालु 4 आएन त? ए भनेको एक्स इन्टरसेप्ट हो। त्यसै गरी why intercept निकाल्नका लागि एक्सको भ्यालु 0 पुट गरिदियो इक्वेसनमा। एक्सको भ्यालु 0 पुट गर्ने भने 4y भनेको 12 आयो। Therefore why भनेको कति आयो? 3 आयो। यो भनेको हाम्रो why intercept. एउटा यो तरिका छ, बुझ्यौ? एक्स इन्टरसेप्ट निकाल्न वाइको भ्यालु 0 पुट गर्ने, यो भनेको ए हो, यो भनेको बी हो, बुझ्यो होइन? एक्स इन्टरसेप्ट निकाल्न वाइको भ्यालु 0 पुट गर्ने, why intercept निकाल्न एक्सको भ्यालु 0 पुट गर्ने, पहिलो मेथड। अर्को मेथड भनेको हाम्रो दुईटा इन्टरसेप्ट हुँदाखेरि इक्वेसन अफ लाइन भनेको यो हो कि नै? X by a plus y by b is equals to 1 भनेपछि तिम्रो टार्गेट भनेको अब यो इक्वेसनमा कन्भर्ट गर्नु पर्यो कि यो इक्वेसनमा
सर, अगाडि फेरि भनिदिनु न सर, नेट अड्किरहेको थियो।
यस्तो हो कि यो हेर, एक्स इन्टरसेप्ट निकाल्नु पर्यो भने वाइको भ्यालु 0 पुट गर्ने, त्यहाँबाट एक्सको जुन भ्यालु आउँछ नि त्यो भनेको एक्स इन्टरसेप्ट छ, त्यो पहिलो कुरो। Why intercept निकाल्नु पर्यो भने इक्वेसनमा लगेर एक्सको भ्यालु 0 पुट गर्ने, त्यहाँबाट जे वाइको भ्यालु आउँछ त्यो भनेको why intercept, पहिलो मेथड यो। दोस्रो मेथड भनेको एक्स र why intercept भएको हाम्रो लाइनको इक्वेसन के हुन्छ भन त? X by a plus y by b is equals to 1 भनेपछि तिमीले अब यो फर्मेटमा कन्भर्ट गर्नु पर्यो कि लाइनको इक्वेसनलाई। त्यसको लागि राइट ह्यान्ड साइडमा के छ? 1 भनेपछि यहाँ त 12 छ, 12लाई 1 बनाउनको लागि 12ले यता 12 यता ल्याएर डिभाइड गर्नु पर्यो, यता कति रह्यो? 1। अब काटकुट पार्ने भने x by 4 y by 3 is equals to 1। यो कुन फर्मेटमा गयो त? X by a plus y by b is equals to 1 भनेपछि ए को भ्यालु 4 भनेको ए भनेको एक्स इन्टरसेप्ट हो, बी को भ्यालु 3, बी भने why intercept हो, ए र बी आयो भनेपछि एबी भनेको square root of a square plus b square गर्दाखेरि 5 युनिट्स आयो, बुझ्यो? स्क्वायर रुट अफ के हो यो? Root square of coefficient of x plus square of, त्यो हुँदैन है, त्यो फर्मुला अप्लाई हुँदैन नि, फेरि सबैमा लाग्दैन है।
सर, यो इन्टर भएको पोर्सनमा चाहिँ जहिले नि x by a plus y by बीको फर्ममा ल्याएर गर्नु।
ए हो, मैले दुईटा मेथड सिकाइदिएँ, यो फर्ममा लगेर गरे नि हुन्छ। यो यस्तो हो कि यो फर्ममा हाम्रो ल्याउनुको मेन टार्गेट भनेको ए र बी निकाल्नु, ए भनेको एक्स इन्टरसेप्ट, why भनेको बी इन्टरसेप्ट। यो फर्ममा निकालेर गरे नि भयो, अथवा एक्स र why intercept सिधै निस्किन्छ। कसरी निस्किन्छ? तिमीले वाइको भ्यालु 0 पुट गर्यो भने एक्सको समथिङ भ्यालु आउँछ, त्यो भने ए हुन्छ सिधै। एक्सको भ्यालु 0 पुट गर्यो भने वाइको केही भ्यालु आउँछ, त्यो भनेको बी हुन्छ सिधै। त्यसरी गरे नि भयो, अथवा यसरी एक्स बाई why by फर्ममा लगेर गरे नि भयो। ल बुझ्यो होइन कुरो? ल अगाडि बढेँ है त म।
बुझ्यो सर।
अब यो सिम्पल क्वेसनमा पनि धेरै टाइम वेस्ट चाहिँ नगरौँ। ल यहाँसम्म स्क्रिनसट लियो त भयो? खोइ त भयो कि नै भन त कसैले?
भयो।
भयो सर, भयो।
ल
भयो सर।
भयो सर, भयो।
ल यो क्वेसन तिमीहरूले गर्ने है त, ट्राई गर्ने।
भयो सर, भयो।
ल सबै क्वेसन मैले गरेर नि हुन्न, तिमीहरूले गर्ने, आएन भने मलाई क्लासमा सोध्ने है। मैले पछाडि त्यत्रो क्वेसनहरू दिएको छु, आएन भने चाहिँ मलाई सोधिहाल्ने है नेक्स्ट क्लासमा। फेरि मैले तिमीहरूले ट्राई गर्छौ भनेर सोधेको नि क्वेसन फेरि आएन भने चाहिँ नेक्स्ट क्लासमा सोधे हुन्छ। ल यो क्वेसन तिमीहरूले ट्राई
सर
क्वेसनहरू सर
गर्ने है त।
वाट्सएपमा वाट्सएप।
वाट्सएपमा हालिदिनु भएको छ,
वाट्सएपमा स्लाइड आउँछ त भाइ जहिले, मैले क्लासमा
तर ओपनै हुँदैन, के गर्नु?
ओपन कसरी हुँदैन, डाउनलोड गर न पिडिएफ, मैले लिङ्क पठाइदिने गरेको त, अथवा ड्राइभ छ होला नि, मैले ड्राइभमा नै हालिदिने गरेँ।
डाउनलोड गर्नुपर्छ हो सर प्ले स्टोरमा तिनीहरू?
डाउनलोड गर्नु पर्दैन, तिमी वाट्सएपमा छौ, मैले पठाएको लिङ्कमा क्लिक गर अनि डाउनलोड गर न। ल यो सारा त ल सबले सारा भन्दा नि स्क्रिनसट लियो, यो क्वेसन ट्राई गर्ने, आएन भने भोलि सोध। ल अगाडि बढौँ।
ल कोही बोलेन भने चाहिँ म अगाडि गएँ त। ल अब यो वाला छ है त कोलिनियरको कुरो। सो हामीले अस्ति कोलिनियरवाला एउटा कन्डिसन पढेको थियौँ नि, भन त कसैले, तिनवटा पोइन्ट्सहरू कोलिनियर हुँदा के थियो?
Area of triangle zero.
Area of triangle zero.
हो, त्यो फर्स्ट कन्डिसन। अब हामीले पढ्न गइरहेछौँ सेकेन्ड कन्डिसन। सेकेन्ड कन्डिसनमा के छ भन्दाखेरि एउटा पोइन्ट यहाँ छ ए, यहाँ एउटा पोइन्ट बी छ, यहाँ एउटा पोइन्ट सी छ। तिनवटा पोइन्ट यसरी एउटै लाइनमा लाइ गरेर छ भन्नुको मतलब कोलिनियर। मैले अस्ति नै बुझाइसकेको छु कोलिनियर भनेको के एउटै लाइनमा लाइ गर्ने होइन। So ABC are collinear. तिनवटा कोलिनियर हुँदा एउटा के कन्डिसन हुन्छ भने नि, then हेर तिमीले के भन्न मिल्छ भने नि, slope of AB is equals to slope of BC is equals to slope of AC।
BC
भन्नुको मतलब कुनै दुईटा पोइन्ट लिएर मैले स्लोप निकालेँ भने अर्को दुईटा पोइन्टसँग इक्वल हुन्छ कि। जस्तै मैले ए र बी दुईटा पोइन्ट लिएर स्लोप निकालेँ, किनभने दुईटा पोइन्ट लिएर त मलाई स्लोप निकाल्न आउँछ नि त होइन, टु पोइन्ट फर्मको स्लोप निकाल्ने। भनेपछि ए र बीबाट मैले स्लोप निकालेँ भने त्यो भनेको बी र सीबाट निकालेको स्लोपसँग इक्वल हुन्छ। अथवा मैले ए र बीबाट स्लोप निकालेँ भने त्यो स्लोप भनेको हाम्रो ए र सीसँग नि इक्वल भइदिन्छ कि। भनेपछि दुई दुईवटा पोइन्टको पेयरको स्लोप निकाल्यो भने ट्याक्कै इक्वल भइदिन्छ। भनिसकेपछि अब हेर सिम्पल छ, यति चाहिँ याद गर्ने है, स्लोप अफ एबी भनेको slope of BC, slope of AC। हामीले सल्भ गर्दाखेरि जेनरली कुनै एउटा कुनै दुईटा लिएर गर्छौँ। ल generally slope of AB is slope of BC लिएर सल्भ गरौँ होइन। ल अब हेर तिनवटा पोइन्ट दिएको छ, एउटा पोइन्ट दिएको छ A -2, -5, be भन्ने पोइन्ट दिएको छ 2, -2, सी भन्ने पोइन्ट दिएको छ 8, ए। भनेपछि अब हामीले कोलिनियर हुँदा के कन्डिसन लाउँछौँ भने त स्लोप अफ एबी भनेको स्लोप अफ बिसी, जुन लगाए नि हुन्छ है। स्लोप अफ एबी भनेको स्लोप अफ एसी गरे नि हुन्छ, दुईटा लिए पुगिहाल्यो। अब एबी को स्लोप कति हुन्छ भन त -2 plus 5 y2 minus y1 divided by x2 minus x1 2 plus 2। त्यसै गरी स्लोप अफ बिसी गर्ने भने a plus 2 divided by 8 minus 2। अनि यो भनेको कति आयो त 3 divided by 4 equals to a plus 2 divided by 6 भयो। भनिसकेपछि यहाँबाट कति आयो त 4a plus 8 is equals to 6 3 जा 18। 4a भनेको कति आयो 10 आयो। भनेपछि यहाँबाट ए को भ्यालु कति आयो 10/4। भनेपछि यो भनेको कति आयो 5/2। मैले कति क्यालकुलेसन त बिगारेको छैन है, अप्सन ए आयो है, option A is the right answer. Calculation चाहिँ चेक गर्ने है, मैले पनि बिच बिचमा कति बिगार्न सक्छु। ल भनेपछि स्लोप कति आयो 5 बाई ए को भ्यालु कति आयो 5/2 is option A. गर्ने तरिका बुझ्यो होइन। भनेपछि अब हेर यदि क्वेसनले कोलिनियर भन्यो भने जेनरली यो कन्डिसनबाट जानु पर्यो है, किनभने त्यो एरिया अफ ट्रायङ्गल अलिकति लामो छ नि त, हामीले त मल्टिप्लाई गर्नुपर्छ, यो त अलिक सजिलो। भनेपछि जेनरली यदि कोलिनियर भनिदिएको छ भने हामीले गर्ने तरिका चाहिँ योबाट जानु पर्यो है। ल स्क्रिनसट लियो त।
यस सर भइसक्यो, अघि बढौँ।
ल अघि भयो है त म अनदर पोइन्ट। ल यो पनि तिमीहरूले ट्राई गर्ने, आएन भने मलाई भोलि सोधे हुन्छ है त। क्वेसन नि स्क्रिनसट लियो त। सिम्पल सिम्पल छैन, स्ट्रेट लाइनको क्वेसनमा खासै त्यो दिमाग लाउनु पर्दैन, अलिकति सर्कल र कोनिकभित्र छिरेपछि चाहिँ अलिकति तिमीहरूलाई प्र्याक्टिस चाहिने हो। स्ट्रेट लाइन त अब तिमीहरूले 9, 10 देखि गर्दै आएको हो, त्यही भएर यसमा खासै गाह्रो नपर्ला। यसमा अलिकति कम्प्लिकेटेड पार्ट भनेको उता तिमीहरू के अरे के भन्छ कन्कुरेन्सी र अर्थो सेन्टर, इन सेन्टर, सर्कम सेन्टर यतातिर छिरिसकेपछि अलिकति कम्प्लिकेटेड पोर्सन सुरु हुन्छ, नभए त अगाडिको त सजिलो छ। त्यो एङ्गल निकाल्ने,
प्याराबोला र हाइपरबोला हो।
प्याराबोला हाइपरबोला त धेरै पछाडि आउँछ भाइ, त्यो त धेरै पछाडि हो। ल यो पनि साह्रो होइन। ल आज यति गरौँ है त, मेरो काम छ होइन। सो आज क्लासमा केही छ सोध्न पर्ने? केही छ भने सोध, नभए
सर यो स्लाइड हालिदिइहाल्नु ल सर।
हुन्छ हुन्छ, म क्लास सकिने बित्तिकै हालिदिन्छु, चिन्तै नगर।
सर लास्टमा सल्भ गरेको एउटा क्वेसन थियो नि,
लास्टमा सल्भ गरेको यो
यो हो, यो यसको मैले गर्दा 1 आयो के छ
1 आयो भनेपछि कतै क्यालकुलेसन बिग्रिन सकेको हुन्छ है, एकचोटि चेक गर। 1 त आउँदैन होला। तिमीले यही गरेको हो, स्लोप अफ एबी र स्लोप अफ बिसी इक्वेट गरेको हो कि एबी र एसी इक्वेट गर्यो कि?
सर? भयो त्यो 2को ठाउँमा 4 भएछ मेरो।
ए ल ठिक छ, क्यालकुलेसन बिगार्न भएन है। ल भनेपछि केही छैन होला सोध्न पर्ने, यहाँसम्म थियो, अब भोलि गरौँ न यहाँदेखि। ल ल बाई है।
त्यसमा त जुनसुकै भ्यालु त सेमै आउँछ।
हजुर कुनमा? जुन लिए पनि भ्यालु सेम आउनु पर्यो, 5/2 नै आउनु पर्यो। तिमीले स्लोप अफ एबी र बिसी एसी इक्वेट गर्यो भने 5/2 नै आउनु पर्यो, बिसी र एसी इक्वेट गर्यो भने नि 5/2 नै आउनु पर्यो।
ए त्यो।
सर त्योमा ए माइनस बी हुन्छ अहिलेको क्वेसन?
ए माइनस बी खै भाइ हेर्नुपर्छ, मैले सल्भ गरेर एन्सर।
सर कोलिनियरको थोरै देखाउनु न सर।
बी नै हुन्छ सर, ए कमा माइनस बी नै आयो।
सर
हजुर हजुर। ल भाइ, यो स्लाइडै आउँछ कि अब चिन्ता नगर तिमी।
सर, क्वेसन नम्बर 5 को के स्लोप इक्वेट गरिदिँदा हुन्छ?
स्लोप इक्वेट गर्ने
होइन, यो दुईटाको स्लोप निकाल्दैन अनि तलकोसँग चेक गर्ने स्लोपहरू।
स्लोप चेक गर्ने होइन, यो दुईटाबाट लाइनको इक्वेसन निकाल्ने।
होइन।
छ होइन सर, अनि माइनस दिएको छ, माइनस।
सुन।
सर, मैले यस्तो दुईटाको स्लोप निकालेँ अनि एउटा स्लोप आयो अनि 0, बी र तलको लाइनहरूसँग स्लोप चेक गरिदिएको।
भन। ए अँ, त्यो गरे नि हुन्छ, नभए त्यत्रो दुःख गर्नु परेन। तिमीले के गर्नु पर्यो भने यो दुईटाबाट लाइनको इक्वेसन के हुन्छ सिधै x by a plus y by b equals 1 हो नि।
Y by
हेर, मैले अघि यो फर्मेटमा भनेको थिएँ, त्यही भएर हेर्ने बित्तिकै याद हुनु पऱ्यो कि म्याथमा भनेको यस्तै यस्तै हुन्छ सर्टकट। हेर्ने बित्तिकै यसको इक्वेसन अफ लाइन यो भयो होइन। अब के गर, हरेक पोइन्टलाई पुट गर यो इक्वेसनमा ल्याएर, जुनले सेटिस्फाई गर्छ त्यही भयो। Another point on this line भनेपछि यो पोइन्टलाई लगेर यहाँ हाल, यो पोइन्टलाई लगेर हाल, यो पोइन्टलाई लगेर हाल, यसलाई लगेर हाल, जुनले इक्वेसन सेटिस्फाई गर्यो त्यही हाम्रो हुन्छ। ल ट्राई गर न। ल मैले इन गरेँ है त क्लास, केही छैन होला सोध्नु पनि, म स्लाइड हालिदिइहाल्छु। ल बाई है सबैलाई।
Bye bye.
Bye bye sir.